आजको राशिफल 2082 चैत 26 गते बिहीबार। मेष कामकाजमा केही ढिला हुन सक्छ, तर धैर्य राखेर कार्य गर्नुभयो भने अन्तमा सफलता प्राप्त हुनेछ। व्यापार व्यवसायमा लाभ रहनेछ। विद्यार्थीहरूको अध्ययनमा ध्यान केन्द्रित गर्नुपर्ने दिन रहेको छ। प्रेम सम्बन्धमा विश्वास कायम रहनेछ। वृष आर्थिक पक्षमा सुधार आउने संकेत देखिनेछ। व्यापारमा लगानीबाट लाभ लिन सकिनेछ। वैदेशिक यात्राको अवसर मिल्ला। स्वास्थ्यलाई लिएर कानको समस्या देखिन सक्छ। मिथुन परिवारमा खुसीको वातावरण रहनेछ। आफन्तहरूबाट सहयोग प्राप्त हुनेछ। रोकिएको काम पूरा हुने सम्भावना रहेको छ। मेहनतले समस्याको समाधान गर्न सकिनेछ। कर्कट सरकारी कामकाजमा सफलता मिल्नेछ। साथीभाइहरूको सहयोग प्राप्त हुनेछ। स्वास्थ्यमा सामान्य सुधार रहनेछ, तर पुरानो रोग भएका व्यक्तिले सावधानी अपनाउनु उचित रहनेछ। शत्रुहरू पराजित हुनेछन्। सिंह कार्यक्षेत्रमा चुनौतीहरूको सामना गर्नुपर्ला। शैक्षिक क्षेत्र फराकिलो हुनाले विद्यार्थीहरूको बौद्धिक क्षमतामा विकास हुनेछ। रोकिएका काम बन्नाले कार्यक्षेत्रमा उत्साह जाग्नेछ। कन्या नयाँ योजनाहरू कार्यान्वयन गर्न उपयुक्त समयको प्रतीक्षा गर्नुहोस्। राजनीतिक क्षेत्रमा जनबल बलियो रहनेछ। स्वास्थ्यमा मौसमी परिवर्तनका कारण रुगाखोकी आदिको सम्भावना रहेको छ, सावधान रहनुहोस्। तुला आर्थिक पक्षमा अनावश्यक खर्च बढ्न सक्छ। परिवारमा कुनै कुरालाई लिएर विवाद हुन सक्ने भएकाले संयमित व्यवहार गर्नु आवश्यक रहेको छ। प्रियजनसँग भेटघाट हुनुका साथै आतिथ्यपूर्ण सम्मान प्राप्त हुनेछ। वृश्चिक आफन्तहरूको साथले काममा नयाँ जोस र जागर देखिनेछ। रोकिएको कार्य पुनः प्रारम्भ हुनेछ। प्रेम सम्बन्धमा मधुरता बढ्नेछ। धनु आजको दिन उत्साहजनक रहनेछ। कामकाजमा सफलता मिल्ने सम्भावना छ। आर्थिक लाभका नयाँ अवसरहरू प्राप्त हुनेछन्। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। मकर काममा मेहनत बढी गर्नुपर्ने अवस्था रहेको छ। आर्थिक दृष्टिले सामान्य लाभ रहनेछ। स्वास्थ्यमा थकानको अनुभूति हुनेछ, त्यसैले आहार विहारमा ध्यान दिनुहोस्। गोपनीयता बाहिरिनाले समस्या निम्तिएला, सावधान रहनुहोस्। कुम्भ लामो यात्राको प्रक्रिया अघि बढ्ने सम्भावना रहेको छ। उठ्नुपर्ने रकम हात लागि हुनेछ। भौतिक संसाधन जुटाउन सकिनेछ। व्यापार व्यवसायमा मनज्ञ लाभ रहनेछ। मीन साहसिक कार्य गर्ने समय रहेको छ। नेतृत्व गर्ने क्षमतामा वृद्धि हुनेछ। नोकरी वा पेसामा अधिकारी वर्गहरू सहयोगी सिद्ध हुनेछन्। पिताको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ।